दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। प्रदेशको शान्ति सुरक्षा बलियो बनाउने उद्देश्यले आवतजावत सहज गर्न लुम्बिनी प्रदेश सरकारले सुरक्षा निकायलाई दुई पाङ्ग्रे सवारी साधन सहयोग स्वरूप प्रदान गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 1,13,90,000 रुपियाँमा खरिद गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई 50वटा मोटरसाइकल उपलब्ध गराएको हो। शान्ति सुरक्षा कायम गर्दै अपराध अनुसन्धान लगायतका काममा यस दुई पाङ्ग्रे सवारी साधनले सुरक्षा निकायलाई थप सहयोग पुग्ने विश्वास प्रदेश सरकारको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट तयार पारेका छन्।
लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलमा एक कार्यक्रमको आयोजना गरी प्रदेश सरकारले सशस्त्र र नेपाल प्रहरीका विभिन्न निकायलाई 50वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। मोटरसाइकल हस्तान्तरण कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले शान्ति सुरक्षा र अमन चयन सुस्त दुरुस्त बनाउन मद्दत होस् भनेर नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मोटरसाइकल उपलब्ध गराइएको बताउनुभयो।
हाम्रो यो 1-2 वर्षको समयसम्ममा हाम्रो सम्पूर्ण प्रहरी युनिटहरूमा, सुरक्षा युनिटहरूमा हाम्रो तर्फबाट गर्नुपर्ने सबै व्यवस्थापनका कार्यहरू टुङ्ग्याउने कार्यक्रम अन्तर्गत आज हामीले मोटरसाइकल दुई पाङ्ग्रे गाडी हामीले हस्तान्तरण गर्दैछौँ।
उहाँले चार पाङ्ग्रे गाडी जान नसक्ने ठाउँमा मोटरसाइकल मार्फत जनतालाई सेवा दिन प्रहरीलाई सहज हुने विश्वास पनि व्यक्त गर्नुभयो।
जानेर चार पाङ्ग्रे गाडीको सम्भव छैन, दुई पाङ्ग्रे गाडीबाट भए पनि आफ्नो कार्य सम्पादनमा सहजता प्रदान होस् भनेर अहिले प्रदेश सरकारको तर्फबाट यो वर्षको आर्थिक वर्षको बजेट व्यवस्थापन जो गरेका थियौँ, यो सुरुवातको वर्षको रूपमा हामीले लिएका छौँ र कार्य सम्पादनमा अझ अनुकूल हुने गरी र आफ्नो कार्य फिल्डमा सबै शान्ति सुरक्षा घटना दुर्घटना लगायत सबैलाई आफ्नो कमान्ड कन्ट्रोलभित्र इन टाइममा लिएका छौँ।
आगामी वर्ष अझ बढी प्राथमिकताका साथ थप साधनहरू वितरण गरिने समेत उहाँले बताउनुभयो। आन्तरिक मामिला मन्त्रालयका सचिव रविलाल पन्थले शान्ति सुरक्षा कायम गर्दै अपराध अनुसन्धान लगायतका काममा सुरक्षा निकायलाई सहयोग पुग्ने विश्वास लिएको पनि बताउनुभयो।
स्थान मोटरसाइकल खरिद गर्ने कार्यक्रम रहेको थियो। त्यस अन्तर्गत हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई समेत उपलब्ध गराउने गरेर खरिद गरेका छौँ र 50वटा मोटरसाइकलको मूल्य 1,13,90,000 परेको छ र यसले शान्ति सुरक्षा, अपराध अनुसन्धान लगायतका काममा सुरक्षा निकायहरूलाई एकदमै बल पुग्छ भनेर हामीले विश्वास लिएका छौँ।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षक रविन्द्र धानुकले 12 जिल्लामा वितरण गरिने बताउँदै प्राप्त साधनले जनताको शान्ति सुरक्षामा खटिन थप मद्दत पुग्ने बताउनुभयो।
चार पाङ्ग्रे सवारी साधन नजाने ठाउँमा चाहिँ मोटरसाइकलबाट यात्रा गरेर भए पनि, गस्ती पेट्रोल गराएर भए पनि चाहिँ नि शान्ति सुरक्षाको प्रत्याभूति दिने सिलसिलामा चाहिँ नि नेपाल प्रहरीलाई निश्चय पनि आजको यस मोटरसाइकल प्राप्तिले चाहिँ निकै चाहिँ टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
लुम्बिनी प्रदेश 5 नम्बर बिन्दवासिनी बाहिनी प्रमुख सशस्त्र प्रहरी नायक महानिरीक्षक किशोर प्रधानले प्रदेश सरकारले दिएको सवारी साधनबाट सीमा क्षेत्रमा काम गर्न सहज हुने बताउनुभयो।
अपरेसनको कुराहरूमा उत्कृष्ट कार्य दिनलाई सहज र सरल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र प्रदेश सरकारलाई म सिङ्गो सङ्गठनको तर्फबाट र सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर बिन्दुवासिनी बाहिनीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर यस्ता प्रकृतिको सहयोगको आशा र भरोसा पनि दिन चाहन्छु।
मन्त्रालयले लुम्बिनी प्रदेश प्रहरी कार्यालयलाई 35 थान र सशस्त्र प्रहरीलाई 10 थान तथा कानुन मन्त्रालयलाई 5 थान मोटरसाइकल उपलब्ध गराएको हो।
सुरक्षा व्यवस्था सुदृढ गर्दै प्रदेशमा शान्ति कायम गर्न लुम्बिनी प्रदेश सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मोटरसाइकल उपलब्ध गराएको छ। यसबाट चार पाङ्ग्रे गाडी जान नसक्ने ठाउँमा मोटरसाइकल मार्फत जनतालाई सेवा दिन सुरक्षाकर्मीलाई सहज हुने अपेक्षा प्रदेश सरकारको छ।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशको विकास र समृद्धिमा थप टेवा पुर्याउनका लागि विस्तार गर्ने उद्देश्यले आगामी 2078 जेठ 6 र 7 गते हुने लगानी सम्मेलनको तयारी तीव्रताका साथ अगाडि बढाइएको छ। प्रदेशको समग्र आर्थिक विकास र समृद्धिका लागि आवश्यक स्रोतको पहिचान र परिचालनको वातावरण सिर्जना गरी समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने उद्देश्यले आयोजना गर्न लागि लगानी सम्मेलनबाट निजी लगानी भित्रिने अपेक्षा लुम्बिनी प्रदेश सरकारको छ। बाह्य लगानी भित्र्याउँदै पूर्वाधार विकास र औद्योगिक समृद्धिमा अघि बढ्ने लक्ष्यसहित लुम्बिनी प्रदेशले लगानी सम्मेलन गर्न लागेको हो। सम्मेलनको तयारीका विषयमा लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमसँग हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा।
हामीले अहिले के गरेका छौँ भन्दाखेरि यो अरू लगानी सम्मेलनभन्दा हाम्रो लगानी सम्मेलन अलिकति पृथक छ। हामीले यो प्रोजेक्टहरू स्थानीय पालिकाहरूसँग पनि हामीले परियोजनाहरू माग गरेका छौँ। त्यस्तै गरिकन उद्योगी व्यवसायीहरूका विभिन्न छाता सङ्गठनहरूसँग पनि हामीले यो प्रोजेक्टहरू माग गरिरहेका छौँ। सँगसँगै प्रदेश योजना आयोगले आफैले पनि केही परियोजनाहरू बनाएको छ। यसो गर्दा अहिलेसम्म हामीलाई झन्डै झन्डै 100-150को हाराहारीमा प्रोजेक्टहरू आइसकेका छ। तर हामीले यसलाई ग्रेडिङ गर्दैछौँ, ABCD गरेर ग्रेडिङ गर्दैछौँ र ग्रेडिङ गरिसकेपछि कुन कुन प्रोजेक्ट चाहिँ अलिकति राखेका छौँ र अनि त्यसपछि क्रमशः B grade, C grade, D grade गरेर हामीले प्रोजेक्टहरू राख्ने काम गर्दैछौँ अहिले। र यसमा हाम्रो मुख्य आकर्षण के हुन्छ भन्दा निजी क्षेत्रले कस्तो खालको प्रोजेक्टमा निजी क्षेत्रले लगानी गर्छ र निजी क्षेत्रको लगानीलाई हामीले कसरी आकर्षण गर्न सकिन्छ प्रदेशको इकोनोमीको भोल्युम इन्क्रिज गर्नको लागि, अनि यो निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसनलाई हामीले बढी प्रायोरिटी दिएर यसमा पूर्वाधारहरू बनाउने कामहरू, सरकारले गर्नुपर्ने कामहरू, सरकारले दिनुपर्ने सुविधाहरू आदि इत्यादिको कुराहरू हाम्रो आफ्नो लिमिटेसनभित्र बसेर दिन सक्ने सुविधाहरूका बारेमा पनि हामी छलफल गरिरहेछौँ र निजी क्षेत्रसँग हाम्रो पटक पटक छलफल पनि भइरहेछ र हाम्रो लगानी सम्मेलनका सन्दर्भमा हामी अलिकति एक स्टेप अगाडि बढिसकेको स्थिति छ।
निजी लगानीकर्ताहरूले कस्ता खालका मागहरू बढी राखेका छन् अथवा के छ?
निजी लगानीकर्ताहरूको दुई तिनवटा खालको उहाँहरूको छ। एउटा कुरा के छ भन्दाखेरि जमिन उद्योगको लागि अनि जमिनको समस्या छ हामी कहाँ, त्यो जमिनको समस्या समाधान गर्नुपर्ने, उहाँहरूलाई जमिन उपलब्ध गराइदिनु पर्ने। अर्को कुरो उहाँहरूसँग धेरैसँग आफैसँग यो प्रोजेक्ट प्लान चाहिँ छैन। हामीले पनि अलिकति यसमा चाहिँ कोअपरेट गरेर अनि भाइबल प्रोजेक्ट कुन हो, प्रफिटेबल प्रोजेक्ट कुन हो भनेर यसको सन्दर्भमा हामीले पनि अलिकति सहयोग गर्नुपर्ने अवस्था एकातिर छ भन्दै अर्कोतिर गएर यो पुँजीको ब्याजमा सब्सिडी अनि प्रोडक्टको आउटपुटमा सब्सिडी र अनि यो उद्योग सञ्चालन गर्नका लागि विभिन्न कानुनी जुन प्रक्रिया हो त्यो प्रक्रियामा अलिकति सरलीकरण गरिदिनुपर्छ भन्ने खालको उहाँहरूको माग छ।
जस्तो भोलिका दिनमा अब यो लगानी सम्मेलन गरिरहँदाखेरि प्रदेश सरकारले कस्ता कस्ता जुन लगानीकर्ताहरू आउने सम्भावना कस्तो देखेको छ, के छ?
हामीले हुन त हामीले विदेशी लगानीकर्ताहरूलाई पनि हामीले आह्वान गरेका छौँ र हामीले लगानी बोर्डसँग भएका प्रोजेक्टहरूलाई पनि हाम्रो प्रदेशभित्र भएका प्रोजेक्टहरूलाई पनि हामीले इन्डोर्स गर्ने भनिरहेका छौँ। त्यसमा खास गरिकन यो लगानी बोर्डसँग 6 अरबभन्दा बढी पुँजी लगानी गरेर स्थापना हुने खालका उद्योगहरू पर्छन् र त्यो चाहिँ हामीले त्यसलाई पनि एक्सपेक्ट गरेका छौँ। र हाम्रो मेन फोकस चाहिँ डोमेस्टिक इन्भेस्टमेन्ट नै हो। यहाँको स्वदेशी पुँजीलाई परिचालन गर्ने र यहाँका स्वदेशी लगानीकर्ताहरूलाई बढी आकर्षण गर्ने, हाम्रो प्रदेशभित्र भएको जुन रिसोर्सेस हो त्यो रिसोर्सेसलाई कसरी बाहिर ल्याउन सकिन्छ र त्यसलाई त्यसको उपयोगिता सिर्जना गर्न सकिन्छ, त्यसमा हामी अलि बढी केन्द्रित छौँ। यो लगानी सम्मेलनलाई अलि बढी हामी त्यसमा चाहिँ केन्द्रित गर्छौँ। सँगसँगै हामीसँग भएका थुप्रै खालका पर्यटकीय स्थलहरू छन् र ती पर्यटकीय स्थलहरूलाई पर्यटनहरूलाई आकर्षण गर्ने खालका किसिमबाट त्यसलाई चाहिँ डेभलप गर्नको निम्ति पनि निजी क्षेत्रलाई प्रदेश सरकारले के कुरा सहयोग गर्नुपर्छ त्यसमा हामी सहयोग गरेर निजी क्षेत्रलाई आकर्षण गर्ने काम गर्दैछौँ। जस्तै एउटा इक्जाम्पललाई भन्नुहोस्, त्यो स्थानसम्म बाटो पुर्याउने काम, बिजुली लाने काम, पानीको काम, यावत भौतिक पूर्वाधारका केही तयारीहरू गरिदिने काम चाहिँ प्रदेश सरकारले गर्ने र बाँकी निजी क्षेत्रले लगानी गरेर त्यसबाट लाभ आर्जन गर्ने, सर्टेन टाइमसम्म जमिन लिजमा लिएर त्यसबाट लाभ आर्जन गर्ने काम चाहिँ निजी क्षेत्रले गरोस् भन्ने हामी चाहिरहेका छौँ।
अहिलेसम्म के के भइरहेको छ त्यसको तयारीका निम्ति?
तयारीको सन्दर्भमा अहिले हामी यो परियोजना सिलेक्सन गर्ने क्रममै छौँ। हामीलाई पालिकाहरूबाट पनि केही परियोजनाहरू आइरहेका छन् र हामीलाई व्यावसायिक संस्थाहरूबाट पनि केही परियोजनाहरू आइरहेका छन्, हामीसँग पनि छन्। यी सबै परियोजनालाई हामीले त्यो 2 दिनमा डिटेल रूपमा चाहिँ प्रस्तुत गर्न हामीलाई गाह्रो हुन्छ। त्यसैले यसलाई ग्रेडिङ गरेर अनि सिलेक्सन गरेर हामीले कस्तो खालको परियोजनामा के खालको सुविधा प्रदेश सरकारले दिन सक्छ भनेर त्यसको छलफलको क्रममा छौँ र त्यो सिलेक्सन गर्ने प्रक्रियामा।
कच्चा पदार्थमा अथवा चाहिँ प्रदेशभित्रको स्रोतलाई चाहिँ बढी प्राथमिकता दिएको पनि भन्नुभयो।
हजुर,
त्यस्ता कस्ता उद्योगहरू बढी आउने सम्भावना छ?
जस्तै मैले एउटा तपाईँलाई भनौँ, हामी कहाँ बाबियोको प्रोडक्सन एकदम बढी छ। त्यो बाबियोले एकातिर गएर त्यो त्यत्तिकै वेस्टेज भएको छ, जङ्गलमा आगो लाग्ने सम्भावना एकातिर भइरहेछ, अनि अर्कोतिर गएर त्यसले त्यो चाहिँ मिसयुज पनि भइरहेछ। त्यसलाई युज गर्ने भनेदेखि त्यो हामीले पेपर इन्डस्ट्री, राम्रो पेपर इन्डस्ट्रीलाई पुग्ने र मेटेरियल हामीसँग यहीँ छ, हाम्रै प्रदेशभित्र छ। त्यस्तै हाम्रो प्रदेशमा उखुको उत्पादन पर्याप्त मात्रामा छ। जुस चाहिँ हामीले अहिले विदेशी जुसहरू ल्याएर युज गरिरहेको छ। त्यस्तै गरिकन लुम्बिनी प्रदेश भनेको चिउरी उत्पादनको लागि एकदमै पोटेन्सियल प्रदेश हो। यो हाम्रो चाहिँ पहाडी जिल्ला छ, खास गरिकन यो अर्घाखाँची, प्युठान, रोल्पा अनि दाङको पहाडी भेगमा चिउरीको उत्पादन अत्यधिक हुन्छ र त्यो चिउरीबाट थुप्रै खालका प्रोडक्सनहरू प्रोडक्ट गर्न सकिने सम्भावना छ। यसको प्रिलिमिनरी स्टडी हामीले गरी पनि सकेका छौँ र यस्ता खालका उद्योगहरू हाम्रो प्रदेशभित्रै भएका उद्योगहरूलाई हामीले सम्भावित उद्योगहरूलाई हामीले प्रमोट गर्ने गरी अगाडि बढाउने हाम्रो सोच हो।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको समग्र आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि स्थानीय स्रोत साधनको पहिचान र परिचालन गरी बाह्य लगानी भित्र्याउन तीव्र रूपमा तयारी थालेको छ। यसबाट समग्र प्रदेशको आर्थिक समृद्धि हुने विश्वास प्रदेश सरकारले गरेको छ। आर्थिक र सामाजिक रूपमा पछाडि परेका व्यक्ति तथा समुदायको शिक्षा, स्वास्थ्य, रोजगार एवं आय आर्जनका लागि सञ्चालनमा ल्याइएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अर्घाखाँचीमा प्रभावकारी बन्दै गएको छ। यो कार्यक्रम अन्तर्गत जिल्लामा रहेका 3वटा नगरपालिकाका लागि 2 करोड 10 लाख र अन्य 3वटा गाउँपालिकाका लागि 1 करोड 80 लाख गरी जम्मा 3 करोड 90 लाख रुपैयाँ चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले लगानी गरेको छ। उत्पादन र रोजगार सिर्जनाको लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भूषालले जनाएका छन्।
आर्थिक र सामाजिक रूपमा पछाडि परेका व्यक्ति तथा समुदायको शिक्षा, स्वास्थ्य, रोजगार एवं आय आर्जनका लागि सञ्चालनमा ल्याइएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अर्घाखाँचीमा प्रभावकारी बन्दै गएको छ। यो कार्यक्रम अन्तर्गत जिल्लामा रहेका 3वटा नगरपालिकाका लागि 2 करोड 10 लाख र 3वटा गाउँपालिकाहरूका लागि 1 करोड 80 लाख गरी जम्मा 3 करोड 90 लाख रुपैयाँ चालु आर्थिक वर्षमा प्रदेश सरकारले लगानी गरेको छ। उत्पादन र रोजगार प्रबन्धनका लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले बताउनु भएको छ।
यो कार्यक्रमको चाहिँ मुख्य दुईटा उद्देश्य छ।
एउटा उद्देश्य बाख्रा पालन गरेर त्यसबाट उत्पादित पाठापाठीबाट तपाईहरूले आय आर्जन गर्न सक्नुहोस्, ताकि तपाईहरूको गरिबी निवारण होस्, तपाईहरूको हातमा पैसो आओस् र त्यो पैसोले चाहिँ तपाईहरूको चाहिँ जीवन निर्वाह गर्न सजिलो होस्। एउटा उद्देश्य प्रदेश सरकारले यो राखेको छ। अर्को उद्देश्य के राखेको छ भने यो कार्यक्रम यहाँहरूलाई उपलब्ध गराइसकेपछि कम्तीमा पनि 3टा बाख्रा एउटा परिवारलाई उपलब्ध गराइसकेपछि अब त्यो 3टा बाख्रालाई स्याहार सम्हार गर्ने, तिनीहरूलाई खुवाउने, तिनीहरूलाई चराउने, तिनीहरूको चाहिँ बिरामी हुँदा औषधि उपचार गर्ने काममा कम्तीमा पनि एकजना मान्छे खटिनै पर्छ परिवारबाट। जुन मान्छे परिवारमा बेरोजगार बसिरहेछ त्यो मान्छेले काम पनि पाउने भयो, यसले रोजगार प्रवर्धनमा पनि बल पुर्याउने भयो, बेरोजगार मान्छेलाई रोजगारी पनि उपलब्ध गराउने भयो। त्यसले गर्दाखेरि रोजगारी दिने उद्देश्यले पनि, मान्छेलाई रोजगारमा लगाउने उद्देश्यले पनि यो कार्यक्रम चाहिँ आएको। अब यो कार्यक्रमसित जोडिएका अरू कार्यक्रम पनि छन्। तरकारीको बिउ उपलब्ध गराउने र तपाईहरूलाई चाहिँ तरकारी उत्पादन गर्न प्रेरित गर्ने यो कार्यक्रम पनि सँगसँगै जोडिएको छ।
जिल्लाको सदरमुकाममा रहेको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 स्थित भुजुङ्गे बस्तीमा एकै दिन 117वटा बाख्राहरू वितरण गरिएको छ। सदरमुकामको नजिक रहे पनि घरायसी अवस्था कमजोर रहेका 39 दलित घरधुरीलाई आफूहरूले छनौट गर्नु पूर्व कार्यपालिकाको बैठकबाट निर्णय गराएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालको भनाइरहेको छ।
150,000 लाखसम्म हामी गर्छौँ, तर करोडौँको कुरा आउँदाखेरि हुँदैन। त्यसकारण हामीले यो ग्रामीण विकासको कार्यक्रम आयो, आइसकेपछि हाम्रो साँच्चै दुःख पाएको ठाउँ कहाँ हो त, समस्या परेको ठाउँ कहाँ हो त भनेर हामीले नगर कार्यपालिकाको बैठकबाट निर्णय गराएर हामीले भुजुङ्गेलाई पहिलो प्रायोरिटी दिएका छौँ। लगभग 15 लाख रुपियाँ तपाईँहरूको लागि हामीले चाहिँ दिएका छौँ। यदि तपाईँले बाख्रो काटेर खानुभयो, बेच्नुभयो भने तपाईँलाई केही पनि सुविधा पाउनु। हामीले हिजो पनि धेरै वितरण गऱ्यौँ, हामीले अनुदान दियौँ, अनुदान भित्रियो, खाइयो, पियो, सिद्धियो, नारायण हरिहरि।
मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत आय आर्जनका लागि हालसम्म 310वटा बाख्राहरू वितरण भइसकेका छन्। स्थानीय र प्रदेश सरकार आफ्नै घर दैलोमा आई निशुल्क रूपमा बाख्रा पाउँदा आफ्नो आय आर्जनमा परिवर्तन हुने स्थानीय विश्वास रहेको छ।
जसरी हामीले बाख्रा पायौँ त्यसै गरी भोलि अब यिनीहरूले बच्चा पाउँछ, यिनीहरूलाई बेच्छौँ, तिनीहरूबाट आउने त्यो आम्दानीबाट हामीले अरू प्लस केही अरू कुराहरूमा लगानी गर्न सक्छौँ। त्यसले हामीलाई नयाँ जीविकोपार्जन गर्न, खानेकुराहरू अथवा स्कुल पढ्न बाबु नानीहरूलाई हरेक कुराहरूमा मद्दत गर्छ।
आय आर्जनका लागि बाख्रा वितरणको अलावा यो कार्यक्रम अन्तर्गत गरिब तथा विपन्न परिवारको बसोबासको लागि जमिन खरिद, आरन व्यवस्थापनका लागि जस्तापाता वितरण, बाँझो जमिन खेतीयोग्य बनाउन आर्थिक सहयोग, स्वास्थ्य चौकीको स्तर उन्नति, कागती, अदुवा तथा बेसार खेतीका लागि सहयोग, मिनी टेलर मर्मत तालिमको अलावा खरिद तथा वितरण लगायतमा स्थानीय तहसँग समन्वय गरी लगानी गरिएको र चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरू 80% सम्पन्न भइसकेको जनाइएको छ। मुक्तिनाथ भूषाल।
लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत आय आर्जनका लागि हालसम्म अर्घाखाँचीमा 300 भन्दा बढी बाख्राहरू वितरण गरिसकेको छ। यसबाट जीविकोपार्जनको आधार बलियो भएको भन्दै स्थानीयहरू खुसी भएका छन्।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ।
प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेश सरकारले बाख्रा र बङ्गुर पालनका लागि बर्दिया जिल्लालाई स्रोत केन्द्रको रूपमा अगाडि सारेको छ। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 9 स्थित मोहनपुर गाउँलाई बङ्गुर र बाँसगढी नगरपालिका 8 स्थित बेलौली गाउँलाई बाख्राको स्रोत केन्द्रको रूपमा अगाडि सारेको हो। एउटा कृषकले न्यूनतम 20 देखि अधिकतम 100 सम्म बाख्रा पालेका छन्। यस स्रोत केन्द्रमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरेको सहयोग सम्बन्धी हाम्रा बर्दिया संवाददाता डिल प्रकाश गौतमले यो रिपोर्ट पठाएका छन्।
लुम्बिनी प्रदेश सरकारले बाख्रा र बङ्गुर पालनका लागि बर्दिया जिल्लालाई स्रोत केन्द्रको रूपमा अगाडि सारेको छ। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 9 स्थित मोहनपुर गाउँलाई बङ्गुर र बाँसगढी नगरपालिका 8 स्थित बेलौली गाउँलाई बाख्राको स्रोत केन्द्रको रूपमा अगाडि सारेको हो। यो हो बङ्गुर पालनका लागि स्रोत केन्द्रको रूपमा अगाडि सारिएको मोहनपुर गाउँ। मोहनपुर गाउँका प्रत्येक घरमा व्यवस्थित खोर निर्माण गरी बङ्गुर पालन गरिएको छ। मोहनपुर गाउँका 51 जना युवा युवतीहरू मिलेर मोहनपुर व्यावसायिक बङ्गुर पालन समूह निर्माण गरेका छन्। यस समूहले विशेष गरी बङ्गुरका पाठापाठी उत्पादन गरी बिक्री वितरण गर्ने गर्दछ।
यो हाम्रो यो अहिले यो माछागन मोहनपुरमा प्रदेश सरकारबाट अब बजेटै भन्नु पऱ्यो एक हिसाबले अब 25 लाख दिनुभएको छ। त्यसमा साझेदारीको रूपमा हो। साझेदारीको रूपमा भन्दाखेरि तपाईँको 25 लाख हो र 25 लाख यताबाट गरेर 50 लाखको जुन प्रोग्राम हाम्रो भित्रिएको छ। योभन्दा अगाडि त हामीले बङ्गुर व्यवसाय समूहबाट पालिराखेका थियौँ, तर पछि प्रदेशले यस्तो यस्तो गरिरहेछन्, यहाँ समूह गरिरहेछन् भनेपछि उहाँले पनि केही राहत हामीलाई दिनुभएको छ। अब त्यसको बङ्गुर स्रोत केन्द्र स्थापनाको लागि चाहिँ हामीले त्यो कार्यान्वयन यो जुन बजेट छ नि त्यसको लागि हामीले कार्यान्वयनकै पक्षमै छौँ, अझै कार्यान्वयन गर्दैछौँ। र यो पहिला हामीले सुरुमा अब बङ्गुर त्यति पालेका थिएनौँ, गाउँघरमा किसानहरू त्यतिकै खाली बस्नुभन्दा अब कतै नगरपालिकाको कहिलेकाहीँ तालिम हुँदाखेरि उहाँकोबाट पनि मोटिभेसन आयो। त्यसपछि त्यो समूहबाट बङ्गुर पाल्दाखेरि तपाईँको अहिले बच्चा बच्ची उत्पादन भइराखेको छ, त्यहाँबाट पनि मुनाफा आर्जन भइरहेको छ। त्यतिकै बस्नुभन्दा खालि केही पैसा आएपछि जे होस् किसानहरूलाई केही राहत भइराखेको छ, त्यहाँबाट आफ्नो घर गुजारा खर्च गर्ने। बाँकी तपाईँको 51 जना सदस्यमध्ये कसैले कम कसैले थोरै गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् यो 51 जना सदस्य सबैले सक्रिय रूपमा आफ्नो काम गरिराखेकै छौँ।
बर्दिया जिल्लाकै बाँसगढी नगरपालिका वडा नम्बर 8 बेलौली गाउँलाई बाख्राको स्रोत केन्द्रको रूपमा अगाडि बढाइएको छ। यस गाउँका 25 जना कृषकहरू मिलेर घर घरमा बाख्रा पालन गरेका छन्। एउटा कृषकले न्यूनतम 20 देखि अधिकतम 100 सम्म बाख्रा पालेका छन्। यस स्रोत केन्द्रमा समेत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोग रहेको छ।
हामीले यस बेलौलीमा 2076 साउन असार 26 गते हामीले चाहिँ यो बेलौली लगनशील बाख्रा पालक कृषक समूह गठन गरौँ। गठन गरेर हामीले सामूहिक रूपमा यो गठन गरे पनि हामीले व्यक्तिगत रूपमा बाख्रा पालिरहेका छौँ र हामीले सबै 25 जनाको यस समूहमा हामीहरू आबद्ध छौँ र विधिवत रूपमा हामीले 2077 साउन 4 गते पशु सेवा केन्द्र बाँसगढीबाट हाम्रो कार्ययोजना विधानहरू त्यहाँबाट हाम्रो स्वीकृति भयो र त्यसै बमोजिम हामीले त्यस समूहमा हामी 25 जना छौँ र अहिले हामी एकजना किसान बराबर 20वटादेखि 100वटासम्म हामीले पालिरहेका छौँ र मेरो व्यक्तिगत रूपमा फर्म पनि छ, प्रजित नमुना बाख्रा फर्म। र अहिले मेरो फर्ममा अस्ट्रेलियन एउटा बोयर पनि बोका लिएर आएको छु र अरू बोयर क्रस पनि छ थोरै र अन्य स्थानीय सबै गरेर मोटामोटी 100को हाराहारीमा 100वटा बाख्राहरू छ मसँग र अन्य किसानहरूसँग त्यसरी 20, 30, 40, 60वटा गरेर छ। र हामीले यसरी हामीलाई स्रोत केन्द्र स्थापना गर्नलाई र हाम्रो यहाँ प्राविधिक रूपमा हाम्रो पशु सेवा शाखाबाट डाक्टर प्रेम कुमार मण्डल सरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीलाई यसरी समूह गठन गर्दा यसो हुन्छ, यसरी अगाडि बस्नुहोस्, यसरी सामूहिक रूपमा अगाडि बढ्नुहोस् र बाख्रा पालनतिर व्यवसायलाई पनि अगाडि बढाउनुहोस् र पशु सेवाबाट आफूले गर्ने ठाउँबाट सरसल्लाह सुझावहरू दिनुभएको छ, सहयोग गर्नुभएको छ। र हामीलाई बर्दिया एकीकृत कृषि तथा विकास कार्यालयबाट अहिले स्रोत केन्द्र स्थापनाको लागि समूहलाई नै 4 लाख रुपियाँ एउटा अनुदान सहयोगको लागि हामीले सम्झौता गरेर आएका छौँ।
पशु तथा पन्छी पालनको क्षेत्रमा उत्कृष्ट कार्य गरेको बाँसगढी नगरपालिकाले प्रदेश सरकारसँग सहकार्य गरेर पशु बिमा र पशु सुत्केरी भत्ताको व्यवस्थापन गरी देशभरिका स्थानीय तहमध्ये उत्कृष्ट कार्य गर्ने 16औं स्थान हासिल गर्न सफल भएको छ।
पशु पालनको क्षेत्रमा पशु बिमा हुनुपर्छ भनेर सगरमाथा इन्सुरेन्स कम्पनीसित सहकार्य गरेर साझेदारीमा यहाँ पशु बिमा कार्यक्रम लागू गरियो र त्यस सिलसिलामा गत वर्ष मात्रै 10 लाख हाम्रो नगरपालिकाको लगानीमा यहाँको किसानहरूले 56 लाख रुपियाँ पशु बिमा गरेको पशु मरे बापत किसानले पाएको अवस्था छ। त्यस्तै अर्को गत वर्षदेखि ब्याएको लैनो गाई अथवा भैँसीमा खास गरेर यो ठुल्ठुला फार्महरूलाई, व्यावसायिक फार्महरूलाई होइन कि एउटा दुईटा गाई भैँसी पाल्ने कृषकहरूलाई यो सुत्केरी भत्ता धेरै पैसो त धेरै छैन, 2000को दरले सुत्केरी भत्ता दिने हामीले एउटा कार्यक्रम बनायौँ र त्यो एकदमै प्रभावकारी छ। र यही दुईटा प्रोग्रामले गर्दा बाँसगढी नगरपालिका देशको 753 नगरपालिका स्थानीय तहमा 16औं नम्बरमा यो जम्मा 26वटा नगरपालिका उत्कृष्ट भएकोमा यो दुईटा कार्यक्रमको कारणले यो क्षेत्रमा यसले चाहिँ उत्कृष्ट स्थान पाएको अवस्था छ।
कृषिको क्षेत्रमा स्मार्ट कृषि गाउँ, करार खेती लगायत विभिन्न लोकप्रिय कार्यक्रम सञ्चालन गर्दै आएको लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बर्दिया जिल्लामा सञ्चालन गरेको बाख्रा र बङ्गुरको स्रोत केन्द्रहरूको विकासका लागि अझै लगानी बढाउँदै लैजानुपर्ने देखिएको छ।
बर्दिया जिल्लामा लुम्बिनी प्रदेश सरकारले बाख्रा र बङ्गुर पालनका लागि स्रोत केन्द्रको रूपमा घोषणा गरेपछि बङ्गुर र बाख्रा पालन गरिरहेका स्थानीयहरूमा थप ऊर्जा थपिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगबाट थप आर्थिक उत्पादनमा सहयोग पुग्ने भन्दै स्थानीयहरू उत्साहित भएका छन्। हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।